यो भिडियोमा हामी टिआर, एआर, एमआर मतलब total revenue, average revenue, marginal revenue, TR, AR, MR चाहिँ पर्फेक्ट कम्पिटिसनमा, पूर्ण प्रतिस्पर्धाको बजारमा यो कसरी निर्धारण हुन्छ र यो यसको डायग्राम कसरी डिराइभ गर्ने, त्यो कर्भहरू कसरी डिराइभ गर्ने, त्यो सबै कुराहरू चाहिँ हामी यो भिडियोमा डिस्कस गर्छौँ। र यो भिडियो भनेको चाहिँ बिबिएस फर्स्ट इयरको इकोनोमिक्स एज वेल एज तपाईँको क्लास 12 को इकोनोमिक्सको विद्यार्थीहरूको लागि दुवैलाई बेनिफिसियल हुनेछ। र यो चाहिँ बिबिएसमा हामीले हेऱ्यौँ भने च्याप्टर 6 जुन रहेको छ कस्ट एन्ड रेभेन्यू कर्भ्स त्यहाँ रहेको छ। पहिला सुरु यो टिआर, एआर, एमआर यदि हामी पर्फेक्ट कम्पिटिसन बजार, पूर्ण प्रतिस्पर्धाको बजारमा हामी पढ्दैछौँ भने पूर्ण प्रतिस्पर्धा भने के हो त, यो बुझ्नुपर्छ। पूर्ण प्रतिस्पर्धा भनेको एउटा यस्तो प्रतिस्पर्धा हो जहाँ चाहिँ हैन त्यो बजारमा चाहिँ लार्ज नम्बर अफ बायर छन्, हैन त्यहाँ क्रेताहरू धेरै छन्, किन्नेहरू धेरै छन्, त्यसै गरी लार्ज नम्बर अफ सेलर विक्रेताहरू पनि धेरै छन्, भनेको बेच्ने पनि धेरै छन्, किन्ने पनि धेरै छन्, अथाह सङ्ख्यामा किन्ने र बेच्नेहरू छन् भने त्यो बजारलाई हामी पूर्ण प्रतिस्पर्धा भन्न सक्छौँ। अनि अर्को चाहिँ के पनि छ भने त्यहाँ चाहिँ के हुन्छ भने मूल्य कसले निर्धारण गर्छ, जस्तो कुनै वस्तुको मूल्य के त, त्यो वस्तुको मूल्य के त भन्दाखेरि त्यो मूल्य चाहिँ कसले डिटरमाइन गर्छ, कसले निर्धारण गर्छ त भन्दा बजार आफैले, मार्केटले नै डिटरमाइन गर्छ, निर्धारण गर्छ। सो के निर्धारण गर्छ? मूल्य। मूल्य फिक्स्ड हुन्छ हैन, चाहे त्यहाँ भएका यो पूर्ण प्रतिस्पर्धा, यो पर्फेक्ट कम्पिटिसनमा भएका फर्महरूले धेरै बेचुन् या थोरै बेचुन्, मूल्य चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यो मूल्य चाहिँ कसले निर्धारण गरेको त? बजारले निर्धारण गरेको, डिमान्ड एन्ड सप्लाईले, माग र आपूर्ति, डिमान्ड एन्ड सप्लाईले निर्धारण गरेको। सो यो पोइन्ट चाहिँ एकदम याद गर्नु होला। प्राइस के हुन्छ? फिक्स्ड हुन्छ, मूल्य फिक्स्ड हुन्छ, परिवर्तन हुँदैन, किनभने मूल्य मार्केटले डिटरमाइन गरेको हुन्छ भनेर हामीले बुझ्यौँ। सो अब यदि हामीलाई टिआर, एआर, एमआर, अब यो टिआर भनेको टोटल रेभेन्यू, एआर भनेको एभरेज रेभेन्यू, एमआर भनेको मार्जिनल रेभेन्यू। खास यो रेभेन्यू भने के? रेभेन्यू भने चाहिँ ठ्याक्कै नेपालीमा उल्था गर्दा, उल्था ट्रान्सलेट गर्दाखेरि हामीलाई आय भन्न सक्छौँ। जस्तो एउटा कुनै कम्पनी छ जसले चाहिँ मानौ कपडाहरू उत्पादन गरेर बेच्छ भने उसको रेभेन्यू के त भन्दाखेरि उसले कतिवटा कपडा बेच्यो र कपडा बेचेर कति रुपियाँ उसले पायो त, कतिको सेल्स गर्यो त, त्यसलाई नै रेभेन्यू भन्छौँ क्या। त्यसो भए रेभेन्यूलाई चाहिँ एक हिसाबले सेल्स भनेर बुझ्न सक्नुहुन्छ, तपाईँलाई सजिलो होस् भन्नको लागि है। सो अब यहाँ हेर्नुहोस् त, अब हामीले के गर्छौँ त भन्दाखेरि टिआर, एआर, एमआर डिराइभ गर्नको लागि पहिला सुरु टेबल बनाउँछौँ, यो स्केड्युल तालिका बनाउँछौँ। यहाँ चाहिँ टिआर, एआर, एमआर देखाउँदैछौँ र यो रेभेन्यू भनेको त बेचेर आएको भनेर बुझ्न सक्नुभयो। त्यसो भए एउटा कन्डिसनमा हामी जिरो बेच्दै बेच्दैनौँ, हामी एउटा बेच्छौँ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, भनेको हामी कतिवटा सामान बेच्छौँ, फरक फरक केस हामीले राख्यौँ, युनिट्स राख्यौँ। अब प्राइस कति राख्ने त भन्दा अघि हाम्रो यहाँ कुरा के थियो, पर्फेक्ट कम्पिटिसनमा प्राइस फिक्स्ड हुन्छ भनेको यो प्राइस चेन्ज हुँदैन। मानौ एउटा मूल्यको, एउटा कुनै वस्तुको मूल्य 10 रुपियाँ छ भने त्यो चाहे हामी नबेचौँ अथवा एउटा बेचौँ, दुईवटा बेचौँ, तिनवटा बेचौँ, चारवटा बेचौँ, पाँचवटा बेचौँ, एउटाको मूल्य 10 रुपियाँ हो है। अब पाँचवटा बेचे पनि 10को दरले बेच्नु पर्यो, एउटा बेचे पनि 10को दरले, बेच्दिनँ भन्दा पनि त्यो वस्तुको मूल्य चाहिँ 10 रुपियाँ हुन्छ है। सो प्राइस चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ, किनभने यो के हो? Perfect competition. मानौ अर्को मोनोपोली कम्पिटिसन, योभन्दा पछाडिको भिडियोमा हामी पढ्छौँ। मोनोपोलीमा चाहिँ के फरक हुन्छ भने यो युनिट्स बढाउँदै जाँदा अथवा युनिट्स फरक फरक हुँदा प्राइस चाहिँ सेम हुँदैन। ल, पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस सेम ए सरी मोनोपोलीमा चाहिँ प्राइस सेम हुँदैन। तर अहिले हामी पर्फेक्ट कम्पिटिसन पढ्दैछौँ, पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस के हुन्छ? सेम हुन्छ। अब पहिला सुरु जाउँ, टिआर निकालौँ, एआर निकालौँ, एमआर निकालौँ। हामीले निकाल्न खोजेको कुरा त यो टिआर कसरी निकाल्ने टोटल रेभेन्यू भन्दाखेरि टोटल रेभेन्यू भनेको सिम्पली क्वान्टिटी जुन हाम्रो युनिट्स हो त्यसलाई प्राइसले मल्टिप्लाई गरिदिनु पर्यो र हामीलाई न्युमेरिकल प्रब्लम पनि यस्तै खालको रिलेटेड आउन सक्छ। त्यही भएर यो कन्सेप्ट तपाईँलाई क्लियर भयो भने योसँग रिलेटेड न्युमेरिकल क्वेसन पनि तपाईँ आफैले सल्भ गर्न सक्नुहुन्छ। सो टिआर भनेको के हो रे? Simply Q into P, quantity into price. ल हेर्नुहोस् त, तपाईँले जिरोवटा सामान बेच्नुभयो भने कति हुन्छ? जिरो इन्टु 10 जिरै हुन्छ। 10 रुपियाँको सामान एउटा बेच्नुभयो भने कति हुन्छ? 10। 10 रुपियाँको सामान दुईवटा बेच्नुभयो भने 20, 10को सामान तिनवटा बेच्नुभयो भने 30, 40, 50, ठिक छ? हो, यो हुने भयो। अब जाउँ एभरेज रेभेन्यू। एभरेज रेभेन्यू भनेको औसतमा एउटा सामान कतिमा बेच्नुभयो त त्यो नै के हो? Average revenue. अब एभरेज रेभेन्यूको फर्मुला चाहिँ के हो त भन्दा टिआर अपन क्यू। यो टिआरलाई क्यूले डिभाइड गर्नु पर्यो। जिरोलाई जिरो डिभाइड गर्नुहोस् त कति? जिरो। 10लाई एकले डिभाइड गर्नुहोस् 10, 20लाई दुईले डिभाइड गर्नुहोस् 10, 30लाई तिनले डिभाइड गर्नुहोस् 10, 40लाई 4ले डिभाइड गर्नुहोस् 10, 50लाई 5ले डिभाइड गर्नुहोस् 10, भनेपछि हाम्रो 10 10 10 10 10 आयो। अब हामी मार्जिनल रेभेन्यू जान्छौँ है त। मार्जिनल रेभेन्यू भनेको चाहिँ के हो त भन्दा यसको डेफिनेसन हेर्नुहुन्छ भने मार्जिनल रेभेन्यू भनेको टोटल रेभेन्यूमा आएको परिवर्तन केले डिभाइड गर्ने त भन्दा क्वान्टिटीमा आएको परिवर्तनले डिभाइड गर्ने। क्वान्टिटीमा हामीहरू त 1 1 1 को मात्रै फरक छ भनेपछि यो डिभाइडेड बाई 1 हुन्छ। त्यसपछि सिम्पली टिआरमा कतिको फरक आयो त्यो नै हाम्रो एमआर हो। जस्तो मानौँ 0 भन्दा अगाडि कति थियो हामीलाई थाहा छ त? थाहा छैन, त्यही भएर पहिलो हामी केही पनि राख्न सक्दैनौँ है, यो हामी देखाउनै सक्दैनौँ। अब अर्को चाहिँ के हो भने 1बाट जाउँ न त। 1 हुँदाखेरि यो 10 छ, 0 हुँदा त यो 0 थियो नि त। त्यसो भए अब हामी के भन्न सक्छौँ भने 0बाट 10 कतिले बढ्यो? 10ले बढ्यो क्या। भनेको सरी मैले एआरमा हेरेको छु, तपाईँले टिआरमा हेर्नु पऱ्यो। कहाँ हेर्नु पऱ्यो? टिआर। सो टिआर हेर्नु त अघि 0मा 0 थियो, 1मा 10 छ, भनेको 0बाट 10 भनेको कतिले परिवर्तन आयो? 10ले परिवर्तन आयो। त्यसै गरी 1बाट 2 हुँदा 10बाट 20 भएको छ, यो टिआरमा कतिको परिवर्तन आयो त्यो हेर्ने हो क्या। भनेको यो पनि कति छ? 10। त्यसपछि यो 2बाट 3 हुँदाखेरि यो 20बाट 30 भनेको कतिको परिवर्तन आयो? 10। फेरि 30बाट 40 10, 40बाट 50 10। भनेको युनिट 1ले बढ्दाखेरि टिआर चाहिँ दसले बढिरहेको छ। र जहिले पनि याद गर्नु होला, पर्फेक्ट कम्पिटिसनमा हामीले के बुझ्छौँ भन्दा AR is equal to MR भनेर बुझ्छौँ। जेनरली के हुन्छ नि, यो प्राइस बराबर एआर हुन्छ, यो जिरोको केस छोडिदिउँ, यो बाहेक प्राइस बराबर के हुन्छ हाम्रो एआर के हुन्छ बराबर हुन्छ, र यो एआर नै केसँग बराबर हुन्छ? एमआरसँग बराबर हुन्छ। सो यहाँ चाहिँ जेनरली AR equal to MR हुन्छ। ल, यो रिलेसन तपाईँले भेट्नुहुन्छ कहाँ? पर्फेक्ट कम्पिटिसनमा। फेरि मोनोपोली कम्पिटिसनमा चाहिँ एआर र एमआर बराबर हुँदैन। पर्फेक्ट कम्पिटिसनको विशेषता के हो भने यहाँ एआर र एमआर बराबर हुन्छ। अब यो एआर एमआर टिआरलाई अब हामी ग्राफमा प्लट गरेर देखाउँछौँ। अब हामीले डिराइभ गर्न खोजेको त टिआर एआर एमआर हो होइन। सो यसलाई ग्राफमा देखाउनको लागि पहिला सुरु यसो गरौँ, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो हाम्रो ओरिजिन भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि सिम्पली यो एक्स एक्सिसले चाहिँ युनिट्स देखायो भनेर बुझौँ। युनिट्स हाम्रो के छ? 0देखि 5सम्म छ, भनेको यो 0, 1, 2, 3, 4, 5। अब हामीलाई के चाहिएको छ? टिआर एआर एमआर। अब तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ, टिआरलाई एक ठाउँमा राख्ने, एआर र एमआरलाई चाहिँ तल देखाउन पनि सक्नुहुन्छ। होइन, म यो टिआर एआर एमआर तिनटैलाई एकै ठाउँमा देखाउँछु भन्न पनि पाइयो। ल, मैले तिनैलाई एकै ठाउँमा देखाउने भएँ है त। सो प्राइस हाम्रो 10 छ। जेनरली यो प्राइस बराबर एआर हुन्छ र एआर बराबर एमआर हुन्छ। यो जिरोलाई छोडेर तपाईँले हेर्नुभयो भने बाँकी सबै केसमा प्राइस बराबर एआर र एमआर पाउनुहुन्छ। सो पहिला सुरु यो टिआर प्लट गरौँ नि त, 0मा 0, 0मा 0। अब टिआर प्लट गर्नलाई त यतापट्टि हामीले रेभेन्यू देखाउनु पर्ने हुन्छ। रेभेन्यू पनि टिआर, एआर अनि एमआर। यो वाइ एक्सिसमा चाहिँ टिआर एआर एमआर भयो, एक्स एक्सिसमा चाहिँ युनिट्स भयो। सो अब कति नम्बर, यहाँ पनि त नम्बर राख्नु पर्यो, नम्बर कति राख्ने भन्ने कुरा आयो। सो यहाँ हेर्नु 0 छ अनि बढीमा 50 छ। अब मैले यसरी नै 1 2 3 4 5 गर्दै 50 त मैले पुर्याउन सक्दिनँ। त्यसो भए के गरिन्छ भन्दाखेरि 10 20 10 दसको ग्यापमा राख्छौँ क्या हामी, 30 40 50 60, ठिक छ। अब हेर्नु टिआर प्लट गर्दैछ भने 0मा 0, 0मा 0, 1मा टिआर कति छ? 10। यो 1मा 10 छ, हेर्नुहोस् त 1मा 10 छ, ठिक छ, यहाँ भयो। 2मा 20 छ, 2मा 20 छ, 3मा 30 छ, 4मा 40 छ र 5मा 50 छ। हेर्नु त 0मा 0, 1मा 10, 2मा 20, 3मा 30, 4मा 40, 5मा 50 छ टिआर। सो 4मा 40, 40को सिधा र 4को सिधा, 5को सिधा र 50को सिधा। ल अब यसलाई हामीले प्लट गऱ्यौँ भने यो के भयो त? टिआर भयो। ल अब यो चाहिँ कस्तो हुँदो रहेछ नि, सिधा जाँदो रहेछ होइन, यो 45 डिग्री बनाएर जाँदो रहेछ भनेर बुझ्न सक्नु। झट्टै हेर्दा त 45 डिग्री जस्तै छ होइन त। सो यस्तो हुन्छ टिआर भनेर बुझ्नुभयो। अब हामी जान्छौँ एआर र एमआर। यो जिरोको केस छोडिदिनु होला ल। र हामीले के बुझ्नुपर्छ भने प्राइस बराबर एआर हुन्छ, एभरेज रेभेन्यू हुन्छ, र यो बराबर एमआर हुन्छ। र हेर्नुहोस् त एआर र एमआर चाहिँ 1 2 3 4 5बाट हेर्नुभयो भने एआर पनि 10, एमआर पनि 10, सबै केसमा 10 10 10 10 छ। भनेको यो 10 मात्रै छ। 1मा पनि 10, 2मा पनि 10, 3मा पनि 10, 4मा पनि 10, 5मा पनि 10 छ।
सो यो हेर्नुभयो भने एआर र एमआर बराबर छ र सबै के छ? 10 10 10 छ। हो, यस्तो हुन्छ curve of TR, AR and MR in perfect competition.